तपाईँहरू अब नेपाल आइडल बिचमा यो प्रोग्रामले पपुलारिटी पाउँदै थियो होइन, राम्रो हुँदै थियो। त्यस बिचमा केही गायकहरूको टिप्पणी आयो, तपाईँले जस्तो राजेश पायल राईको एउटा टिप्पणी आयो होइन, अनि त्यसलाई चाहिँ तपाईँले नेपाल आइडलको मञ्चबाटै एक खालको घुमाउरो जवाफ दिनुभयो। अनि त्यसलाई चाहिँ कतिपयले राजेश पायललाई न्यु बज्राचार्यले सरी भन्न लगाए भन्ने खालको टिप्पणी गरे।
सरी भन्न लगाएको होइन कि म हरेक पोजिटिभ कमेन्टलाई, अब राजेश चाहिँ मलाई मनपर्ने सिङ्गर हो, अनि मनपर्ने मात्र म क्लोज मान्छे पनि हो है। अनि मलाई कस्तो लाग्यो भनेदेखि उसको सुने मैले इन्टरभ्यू हेरेँ। अब म चाहिँ एकदमै कस्तो छ भनेदेखि त्यो कमेन्ट मलाई त्यो कमेन्टको आवश्यक पनि छ। यस्तो ठुलो प्रोग्राम चलिराख्दाखेरि त्यसमा कमी कमजोरी हुन्छ। अब हामी भगवान् त होइन नि हामी, होइन? हामीलाई अलिकति छ नि त्यो हाम्रै सर्कलको, अब हामी हाम्रो अब भनौँ कन्टेम्पोरेरी, अब राजेश कन्टेम्पोरेरी भन्दा राजेश चाहिँ म भाइको रूपमै लिन्छु उसलाई, होइन?
तपाईँलाई दाइ नै भन्नुभएको छ इन्टरभ्यूमा पनि।
होइन, अब त्यो मात्र होइन, एकदम क्लोज भाइ हो नि। अनि मैले के भन्ला भने मैले उसलाई एउटा एन्सर मात्रै दिनु खोजेको, त्यो भन्दा उसलाई होच्याउने खोजेँ होइन। अब उसले के भन्यो त्यो जज कच्चा भयो भने अथवा सर्टेन चिज ठिक होला, कच्चा पनि होला होइन। तर मलाई कस्तो लाग्छ हाम्रो फिल्डको मान्छेहरूले यो यस्तो भएर ए यस्तो भए हुन्छ भने अब हाम्रो फोन नम्बर नभएको पनि होइन, होइन? यस्तो कुराहरू भनेको नि मान्छेलाई कन्फ्युज बनाउने हिसाबले ए यो के हो उमेरको विषयमा थाहा छैन भने आजकल त यो त्यत्तिकै अहिले नै पत्ता लगाउन सकिहाल्छ नि, होइन? अब मान्छेलाई त्यस्तो कुराहरू गर्दाखेरि त्यो जस्तो उसको जस्तो एउटा स्थानमा पुगिसकेको मान्छेले, किनभने राजेश पायललाई धेरै मान्छेले सुन्छ, उसको धेरै फ्यान फलोइङ छ होइन, उसले भन्दा धेरै मान्छेले सुन्छ कि, त्यस कारणले उसले चाहिँ नि अलिकति त्यो के भन्छ जिम्मेवार नभएको चाहिँ कुरा होइन, अलिक जिम्मा लिएर नि कुनै चिज बोल्दाखेरि अलिकति लिएको भए मलाई राम्रो हुन्छ कि जस्तो लाग्यो कि। अब राजेशले हामीले फोन गर्छु भने त्यो फोन पनि कहिले पनि हाम्रो रिङ कहिले पनि बजेन होइन, हाम्रो नम्बर उसँग छ पनि होइन। अनि मैले उसलाई यति मात्रै भन्न खोजेको कुरा चाहिँ नि कस्तो छ भने कहिलेकाहीँ मलाई कस्तो लाग्छ भनेदेखि अहिलेको टाइममा यो म्युजिक नेपाल आइडल चाहिँ नि को साथसाथ मैले जर्मनी भयो यताउता सबै अमेरिका पनि दुईचोटि जानु पऱ्यो म, अनि चाइनातिर जाँदा जहाँ पनि मान्छेले यो प्रोग्राम चाहिँ नि हेर्दो रहेछ कि धेरै मन पराइएको छ होइन।
धेरै मन पराइएको छ,
त्यत्तिकै मन पराएको त होइन होला जस्तो लाग्छ मलाई होइन। अनि
राजेश पायल राईलाई चाहिँ पर्सनल्ली तपाईँले त्यो इन्सिडेन्ट पछि अथवा त्यो इन्टरभ्यू पछि तपाईँले चाहिँ फोन गरेर केही भन्नु भएन?
होइन, उसले फोन गर्छु भन्ने थियो होइन इन्टरभ्यूमा चाहिँ नि, म उसको फोन अझै पनि कुरिरहेको छु।
जस्तो अहिले नेपाल आइडलको बारेमा विभिन्न कोणबाट टिक्का टिप्पणीहरू भइरहेका छन्, कतिपयले यसको जजमेन्टको सन्दर्भमा जजेस ठिक भएनन् पनि कतिपयले भनेका छन्, कतिपयले राम्रो पनि भन्नुभएको छ होइन। तपाईँ एउटा नेपालको होनहार सिङ्गर, एउटा म्युजिक इन्डस्ट्रीको एउटा खम्बा भएको हिसाबले तपाईँ के भन्नुहुन्छ यो बारेमा?
जजमेन्ट त सबैको एउटै चिज हुनुपर्छ भन्ने त छैन, मैले पनि हेरिरहेको छु। जजमेन्ट भन्ने बित्तिकै सबैलाई न्याय पुर्याउने व्यक्ति जज हो क्या, त्यो न्याय गर्न सक्ने व्यक्ति चाहिँ जज हो त्यो। तर मैले हेरिरहेको आधारलाई लिने हो भने कच्ची जजहरू छ कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने जजले त हरेक किसिमको गीत सुनिरहेको हुनुपर्छ। कतिपय अवस्थामा उनीहरूको क्वेसनै मलाई प्रश्नवाचक लाग्छ। उसले राम्रो गीत गाइरहेको छ अनि प्लट्ट बिचमा क्रस गरेर सोध्छ कि तिमी कति वर्षको हो भनेर सोध्छ क्या, हाँस उठ्दो। वर्षसँग के तल्लुक राख्छ त्यो गीत सङ्गीत स्वरले? क्षमता त सानो नानीले पनि देखाउन सक्छ, टिनेजले पनि देखाउन सक्छ, 80 वर्षको आएर पनि देखाउन सक्छ। कि त नेपाल आइडलमा क्राइटेरिया हुनु पर्यो यति वर्षदेखि र यति वर्षदेखिको 17 वर्षदेखिको र 50 वर्षभन्दा मुनिको हुनु पर्यो भन्ने क्राइटेरिया पहिले देखाउनु पर्यो र त्यो चिज सही हुन्छ। अब कतिपय त गरिबी भन्ने चिजलाई त धोजी उडाउनु भएन। कतिपय राम्रो गीत गाएर हुन्छ अनि कस्तो ड्रेस लगाएर आएको भन्छ क्या, अब त्यो पनि मजा छैन। स्वर जजमेन्ट गर, आकार ड्रेसअप भन्ने चिज त पछि दिने चिज हो, लगाउने चिजहरू हो। पहिले पहिले हामीले पनि अमेरिकन इन्डियन आइडलहरू हेर्थ्यौँ, कस्तो गाउँको मान्छेहरू पछि टप टेनमा छानिँदै छानिँदै स्वर पनि राम्रो लाग्दै आउने, उसको ड्रेसअप पनि राम्रो आउँदै, हरेक चिज राम्रो लाग्दै जाने, बिल्डअप हुँदै जाने क्या, त्यो बनाउँदै जाने। त्यो त प्रोग्राम ले पनि गर्ने हो, त्यो प्रोग्राम जसले चलाइरहेको छ उसले पनि बनाउने चिजहरू त्यो यसमा चाहिँ सुखद जजमेन्ट दिइरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर म फेरि आफै कलाकार भएको हुनाले मैले पनि खोजी प्रतिभा गरेको छु। 1 र 2 नेपाल टेलिभिजनबाटै प्रसारण भएको, राष्ट्रिय टेलिभिजन नेटवर्कबाट प्रसारण भएको दुईवटा सो मैले जजमेन्ट गरेँ। खै मलाई त्यस्तो आरोप लगाए जस्तो लागेन, तर म फेरि सक्सेस थिएँ र मैले सफल गरेँ भन्न चाहन्न। म चाहिँ प्रतिभालाई खियाउन चाहन्छु। एउटा ढुङ्गालाई जति तपाईँ कुद्नुहुन्छ त्यति राम्रो मूर्ति बन्छ भने चाहिँ त्यसरी ज्यादातर हेरेसमेन्ट गराउनु हुँदैन नयाँ प्रतिभाहरूलाई। पहिले मैले रामखिन ढकालजीको पनि त्यत्तिकै देखाएको थिएँ, उसको पनि अत्यन्तै खेदो मात्रै देखाएको थिएँ। जजमेन्ट भनेको त न्याय हुनुपर्छ। अब इन्दिरा त बहिनी नै भयो, अब काली पनि भाइ नै भयो, उनीहरूले धेरै चिज बुझेको छ कि जस्तो लाग्दैन मलाई। उनीहरूले आफ्नो सुनेको बुझेको गीत गाने राम्रो लाग्छ, कतिपय चिजहरू त नसुनेको चिज पनि उसले के गाइरहेछ त्यसलाई सम्भावना बोक्नेलाई त अगाडि बढाउनु पर्यो। जजमेन्ट भनेको त्यो निहुँदै अब उता दुईजनाले बोलेपछि साइलेन्स पनि हुनुहुन्छ, कहिले कहिले निहुँदाले बोलेपछि दुईजना साइलेन्स हुन्छ। सन्तोषजनक चाहिँ छैन। खोजिरहनु भएको छ, राम्रो राम्रो काम गर्नुभयो। त्यो लोगो एउटा मेनली त नेपालमा त्यो लोगोको चाहिँ लोगो ल्याउनु भयो, त्यो नै ठुलो कुरा हो। नेपाल आइडल
जज सेलेक्सन अलिकति कमजोर भयो,
कमजोर, कहीँ न कहीँ कमजोर छ। त्यसलाई सुधार्दै जाने हो। स्वरलाई प्राथमिकता दिने हो, मान्छेलाई होइन, अनुहारलाई होइन, ध्वनिलाई होइन, ड्रेसअपलाई होइन, स्टाइललाई होइन क्या। उसको स्वरको स्टाइललाई तपाईँ कदर गर्नुहोस्। त्यो जजमेन्ट पक्कै पछि सुधारेर जानेछ। सायद मेरो स्वर पनि पुग्ला उहाँहरूमाझ, या त म पुर्याउँला आफै पनि व्यक्तिगत फोन गरेर। तर मलाई आवश्यकता थिएन र मैले फोन गरेको थिएन। तपाईँले सोध्नुभयो, मैले उत्तर मेरो तर्फबाट चाहिँ त्यही नै हो।
Thank you.
अब राजेश कन्टेम्पोरेरी भन्दा राजेश चाहिँ म भाइको रूपमै लिन्छु उसलाई, होइन?
तपाईँलाई दाइ नै भन्नुभएको छ इन्टरभ्यूमा पनि।
होइन, अब त्यो मात्र होइन, एकदम क्लोज भाइ हो नि। अनि मैले के भन्ला भने मैले उसलाई एउटा एन्सर मात्रै दिनु खोजेको, त्यो भन्दा उसलाई होच्याउने खोजेँ होइन। अब उसले के भन्यो, त्यो जज कच्चा भयो भने अथवा सर्टेन चिज ठिक होला, कच्चा पनि होला होइन। तर मलाई कस्तो लाग्छ, हाम्रो फिल्डको मान्छेहरूले यो यस्तो भएर ए यस्तो भए हुन्छ भने, अब हाम्रो फोन नम्बर नभएको पनि होइन, होइन? यस्तो कुराहरू भनेको नि मान्छेलाई कन्फ्युज बनाउने हिसाबले यो के हो, उमेरको विषयमा थाहा छैन भने आजकल त यो त्यत्तिकै अहिले नै पत्ता लगाउन सकिहाल्छ नि, होइन? अब मान्छेलाई त्यस्तो कुराहरू गर्दाखेरि त्यो जस्तो उसको जस्तो एउटा स्थानमा पुगिसकेको मान्छेले, किनभने राजेश पायललाई धेरै मान्छेले सुन्छ, उसको धेरै फ्यान फलोइङ छ, होइन? उसले भन्दा धेरै मान्छेले सुन्छ कि, त्यस कारणले उसले चाहिँ नि अलिकति त्यो के भन्छ जिम्मेवार नभएको चाहिँ कुरा होइन, अलिक जिम्मा लिएर नि कुनै चिज बोल्दाखेरि अलिकति लिएको भए मलाई राम्रो हुन्छ कि जस्तो लाग्यो कि। अब राजेशले हामीले फोन गर्छु भने त्यो फोन पनि कहिले पनि हाम्रो रिङ कहिले पनि बजेन, होइन? हाम्रो नम्बर उसँग छ पनि, होइन? अनि मैले उसलाई यति मात्रै भन्नु खोजेको कुरा चाहिँ नि कस्तो छ भने, कहिलेकाहीँ मलाई कस्तो लाग्छ भनेदेखि अहिलेको टाइममा यो म्युजिक नेपाल आइडल चाहिँ नि को साथसाथ मैले जर्मनी भयो, यताउता सबै अमेरिका पनि दुईचोटि जानु पऱ्यो म, अनि चाइनातिर जाँदा जहाँ पनि मान्छेले यो प्रोग्राम चाहिँ नि हेर्दो रहेछ कि धेरै मन पराइएको छ, होइन?
धेरै मन पराइएको छ,
त्यत्तिकै मन पराएको त होइन होला जस्तो लाग्छ मलाई, होइन? अनि
राजेश पायल राईलाई चाहिँ पर्सनल्ली तपाईँले त्यो इन्सिडेन्ट पछि अथवा त्यो इन्टरभ्यू पछि तपाईँले चाहिँ फोन गरेर केही भन्नु भएन?
होइन, उसले फोन गर्छु भन्ने थियो होइन इन्टरभ्यूमा चाहिँ नि, म उसको फोन अझै पनि कुरिरहेको छु।
जस्तो अहिले नेपाल आइडलको बारेमा विभिन्न कोणबाट टिक्का टिप्पणीहरू भइरहेका छन्, कतिपयले यसको जजमेन्टको सन्दर्भमा जजेस तपाईँहरू अब नेपाल आइडल बिचमा यो प्रोग्रामले पपुलारिटी पाउँदै थियो होइन, राम्रो हुँदै थियो, त्यसबिचमा केही गायकहरूको टिप्पणी आयो। तपाईँले जस्तो राजेश पायल राईको एउटा टिप्पणी आयो होइन, अनि त्यसलाई चाहिँ तपाईँले नेपाल आइडलको मञ्चबाटै एक खालको घुमाउरो जवाफ दिनुभयो। अनि त्यसलाई चाहिँ कतिपयले राजेश पायललाई न्यु बज्राचार्यले सरी भन्न लगाए भन्ने खालको टिप्पणी गरे।
सरी भन्न लगाएको होइन कि म हरेक पोजिटिभ कमेन्टलाई, अब राजेश चाहिँ मलाई मनपर्ने सिङ्गर हो, अनि मनपर्ने मात्र म क्लोज मान्छे पनि हो है। अनि मलाई कस्तो लाग्यो भनेदेखि उसको सुने मैले इन्टरभ्यू हेरेँ, अब म चाहिँ एकदमै कस्तो छ भनेदेखि त्यो कमेन्ट मलाई त्यो कमेन्टको आवश्यक पनि छ। यस्तो ठुलो प्रोग्राम चलिराख्दाखेरि त्यसमा कमी कमजोरी हुन्छ। अब हामी भगवान् त होइन नि हामी, होइन?
हामीलाई अलिकति छ नि त्यो हाम्रै सर्कलको अब हामी हाम्रो अब भनौँ कन्टेम्पोरेरी अब
ठिक भएनन् पनि कतिपयले भनेका छन्, कतिपयले राम्रो पनि भन्नुभएको छ होइन। तपाईँ एउटा नेपालको होनहार सिङ्गर, एउटा म्युजिक इन्डस्ट्रीको एउटा खम्बा भएको हिसाबले तपाईँ के भन्नुहुन्छ यो बारेमा?
जजमेन्ट त सबैको एउटै चिज हुनुपर्छ भन्ने त छैन, मैले पनि हेरिरहेको छु। जजमेन्ट भन्ने बित्तिकै सबैलाई न्याय पुर्याउने व्यक्ति जज हो क्या, त्यो न्याय गर्न सक्ने व्यक्ति चाहिँ जज हो त्यो। तर मैले हेरिरहेको आधारलाई लिने हो भने कच्ची जजहरू छ कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने जजले त हरेक किसिमको गीत सुनिरहेको हुनुपर्छ। कतिपय अवस्थामा उनीहरूको क्वेसनै मलाई प्रश्नवाचक लाग्छ। उसले राम्रो गीत गाइरहेको छ अनि प्लट्ट बिचमा क्रस गरेर सोध्छ कि तिमी कति वर्षको हो भनेर सोध्छ क्या, हाँस उठ्दो। वर्षसँग के तल्लुक राख्छ त्यो गीत सङ्गीत स्वरले? क्षमता त सानो नानीले पनि देखाउन सक्छ, टिनेजले पनि देखाउन सक्छ, 80 वर्षको आएर पनि देखाउन सक्छ। कि त नेपाल आइडलमा क्राइटेरिया हुनु पऱ्यो यति वर्षदेखि र यति वर्षदेखिको 17 वर्षदेखिको र 50 वर्षभन्दा मुनिको हुनु पऱ्यो भन्ने क्राइटेरिया पहिले देखाउनु पऱ्यो र त्यो चिज सही हुन्छ। अब कतिपय त गरिबी भन्ने चिजलाई त धोजी उडाउनु भएन। कतिपय राम्रो गीत गाएर हुन्छ अनि कस्तो ड्रेस लगाएर आएको भन्छ क्या, अब त्यो पनि मजा छैन। स्वर जजमेन्ट गर, आकार ड्रेसअप भन्ने चिज त पछि दिने चिज हो, लगाउने चिजहरू हो। पहिले पहिले हामीले पनि अमेरिकन इन्डियन आइडलहरू हेर्थ्यौँ, कस्तो गाउँको मान्छेहरू पछि टप टेनमा छानिँदै छानिँदै स्वर पनि राम्रो लाग्दै आउने, उसको ड्रेसअप पनि राम्रो आउँदै, हरेक चिज राम्रो लाग्दै जाने, बिल्डअप हुँदै जाने क्या, त्यो बनाउँदै जाने। त्यो त प्रोग्राम ले पनि गर्ने हो, त्यो प्रोग्राम जसले चलाइरहेको छ उसले पनि बनाउने चिजहरू त्यो। यसमा चाहिँ सुखद जजमेन्ट दिइरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर म फेरि आफै कलाकार भएको हुनाले मैले पनि खोजी प्रतिभा गरेको छु। 1 र 2 नेपाल टेलिभिजनबाटै प्रसारण भएको, राष्ट्रिय